तपाईँको नाम भनिदिनु न एकचोटि फेरि।
ए,
नाम?
मेरो नाम?
हजुर।
फुलमाया तामाङ, फुलमाया तामाङ नि।
कति वर्ष पुग्नुभयो?
80 र 5मा अहिले।
अनि तपाईँको श्रीमानको नाम के हो?
दिलबहादुर तामाङ अरे।
दिलबहादुर तामाङ।
ज्यू। छोरा छ, कोइला खाएर आगो आफ्नेहरू, तर असनै घाममा त्यत्रो जग्गा लिएको तल कसले गर्छ त तल त्यहाँ तल लेप्लु जाउँ मुनि। छोरीले उस्तै राम्रो गर्छ मलाई, मितलाउन छोरी भनेर। धन्यवाद हुनु, छिटो कुरो पुग्नु, मोमबत्ती जान्छ।
त्यो पनि लाउने कि अर्को पनि?
यो छैन।
ऊ त्यहाँ अर्को।
पर्दैन होला। एक विश्वास यो के किचेरमै छ।
बिचरा किचिसकेछ।
के यसकोबाट पनि खै। तपाईँलाई आज त यहीँ भात खानु पर्यो। कहिले पो यहाँ कहाँको खेताला पाएँ नि तपाईँले त्यत्रो आउनु। खोइ। ए, खोइ त यो छोरा त साह्रो गर्दा मेरो छोरीलाई देखाइदिनु है पछि। ए, खोइ त। अनि आमा चाहिँ म त।
भोले चाहिँ कसलाई भन्छ?
भोले पाइलेको छोरालाई नै त। सुविधा टिप्टिङको छोरा थिएन त उतापट्टिको। मलाई छोरी, तपाईँ यत्रो बस्ने र त्यत्रो घर बनाए, मेरो बाबु चिताउ कुरा पुग्नु त्यत्रो।
खिच्दैछु मैले अघिदेखि। बुलाकी अलि भङ्गो भएछ, अलि सिधा पार्नु।
ज्यू, ज्यू, यो।
त्यो त रातो चाहिँ के हो नि त्यो बिच?
यो कहाँ?
पुवालो माला जस्तो हो त्यो रातो।
यो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम फुलमाया तामाङ नि।
फुलमाया तामाङ।
फुलमाया तामाङ नि।
ए, कति वर्ष पुग्नुभयो अहिले?
80 र 5 होला हौ नानी।
80 र 5?
ज्यू।
कहाँनिर तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको हो?
जन्मथलो यहीँ हो, यहीँ उ यहाँ त्यो सीता बस्ने घरको, सीता बस्ने, त्यो आज पनि सपना थियो। सीता बस्ने घर, त्यो अचेल कान्छी कारनामा बस्नेको घर सबै मेरै हो। त्यो यो तपाईँहरूको घडेरीतिर अलिक यतातिर मैले कतिको त 12 मुरी कुटेँ, यो अस्ति यहाँ टाउकोमा काटेन, त्यसको घर यता यो अन्तरी बस्ने यो दोङ्गोलेको घर सबै मैले नै जग्गा कमाएको नानी। मेरो जन्मथलो यो हो।
यो नुम हो जे होस्।
जन्मथलो त्यही हो।
तपाईँ जे होस् 85 वर्ष अगाडि यो नुममा जन्मिनुभयो।
त्योभन्दा पनि अघि नै जन्मेको होला हौ नानी म। उहिले नै, अब उहिले नै जन्मेको होला, उहिले नै जन्मेको होला नि। अब आमा मरेको 80 र बाबु मरेको, बाबु आछाममा गएर, बाबु आछाममा मर्दाखेरि 2 वर्ष 3 वर्ष कतिको थियो अरे, त्यहाँबाट ठुले घर थियो, त्यहाँबाट सबै मऱ्यो नानी। मेरो नानी मेरो 5 जना दिदीहरू मऱ्यो, माइतीहरू।
तपाईँ सुरुमा जन्मिएर तपाईँले थाहा पाउँदाखेरि नि
ज्यू।
यो नुम डाँडा कस्तो थियो?
अमै थिएन, मै तल फ्याक्सिँदा उता हस्तेको घर, उता हस्ते त उता हस्तेको घरबाट खोरिया पाङ्दुर खोरिया फाँडेर आउँदाखेरि यो च्यान डाँडामा उँभो आउनु डर लागेर बालकुमारको घरबाट तेर्सो तेर्सो आएर तेर्सो थिएन नानी, घर सर केही थिएन।
थिएन।
थिएन, थिएन त उहिले नै धेरै पनि थिएन के।
तपाईँले थाहा पाउँदा कतिवटा घर थियो यो गुरुङ गाउँ, नुम, यसो नुम डाँडा, यो पराजुली गाउँ?
खै गुरुङ गाउँ त यो माथि, यो माथि यो कृष्ण घर, ऊ टकमान भन्ने त्यो एउटा घर, अनि माथि सिरानमा यो भोजपुरे त्यो थिएन हौ नानी, थिएन त्यो।
जम्मा कतिवटा घर थियो यो पराजुली छेत्रीहरूको?
यो छेत्री त खोइ मैले सम्झिँदा त नानी छेत्री त यो किरिकपा नरेको घर एउटा, नरे पराजुको घर एउटा, अनि मेरो बाबु छेम्बु तामाङ भन्थ्यो, मेरो बाबु त्यो सीता बस्ने एउटा, म छेम्बु तामाङ एउटा। छेत्री त
छेत्री चौरे चौरे भन्ने थियो नरेको
यो राई त राई यो पर एउटा यो भिमे बस्ने, यो भिमे बस्ने तामाङ, भिमे अहिले भिमे बस्ने तामाङकोमा एउटा यो के राई पो भन्थ्यो त्यसलाई त, के ऊ थिएन हौ नानी, थिएन, मान्छे नै थिएन।
पहिला म हिँड्दा मैले सम्झेसम्म।
माथि बोर्डिङमा एउटा भोज उहिले नै जानु त्यो भोजपुरे तामाङ, अनि यो
म यो बाटोमा हिँड्दा तिन घर थियो।
कोही पनि थिएन है छोरा।
तपाईँले थाहा पाउँदाखेरि
ज्यू।
चाहिँ पैसा निस्किसकेको थियो पैसा?
आमै पैसा भन्ने त छोरा आठानामा, उहिलेको भारु आठानामा पैसाको नाम र पठाइभरि लाई पैसाको नाम, उ त्यो भारु पैसा त्यो थिएन है, थिएन छोरा, उ त्यो उहिलेको।
नेपाली पैसा चाहिँ थिएन पहिला तपाईँले थाहा पाउँदा?
खै
नेपाली पैसा थिएन पहिला।
खै कहाँ बानी गर्न जाँदाखेरि आठाना दिन्थ्यो।
14 सालमा निक्लेको थियो।
ऊ म बानी गर्न जाँदाखेरि आठाना, 4 आना, 1 रुपियाँ, उहिलेको 1 रुपियाँ थियो नानी, उहिलेको 1 रुपियाँ।
10को 16को।
1 रुपियाँ मोहर थियो।
त्यो खै ऊ भारु थियो नानी, भारु हो कि उनीहरू भारु।
ए।
त्यो।
अनि तपाईँले सुरुमा थाहा पाउँदाखेरि नि, धान चाहिँ पाथीको कति भन्थ्यो?
लाई कोनि त पाथीको, एक पाथीको कोनि कति रुपियाँ भन्थ्यो, हामी त
थाहै छैन है?
4 मना, 4 मना बानीमा जान्थ्यो नानी।
एक दिन काम गरेको 4 माना दिन्थ्यो?
अनि एक पाथी धानको त पैसा त त्यति बेला थिएन।
4 आनाको त एक मुरी पो भन्थ्यो मेरो बाजेले। महँगो भएको अरे। सुखपतिले अब सुखमुरीले।
ए, अनि सुन नि, सुन तपाईँले थाहा पाउँदा सुन सबैभन्दा सस्तो कतिले थाहा पाउनुभयो?
ए, त्यति बेला मैले सुन नै देखेकै थिएन।
थाहा जे होस्, थाहा पाइसक्दा।
के को सुन थियो, चाँदीको सानो चाँदी गिल्टीको बुलाखी लगाएको यहाँ मैले।
तोला त मैले किनेको हो।
अलिक पछि, त्यहाँबाट पछि थिएन हौ नानी, खै।
अहिले 2 लाख।
तपाईँहरू काम गर्नु जाँदाखेरि चाहिँ 4 माना दिन्थ्यो जे होस्, होइन?
4 माना पनि मरी मरी गर्नेलाई पो त। हामी त म जस्तो बलियोमा खुन्दा 4 माना, नभए 2 माना। अनि एक पाथी धानलाई त कुन एक पाथी धानलाई त कुन त हो हजुरको कुन छोरा हो, कसरी थियो नि, पैसै त थिएन पैसा।
मैले
तपाईँको नाम के परे? फुलमाया?
फुलमाया तामाङ, फुल नु।
फुलमाया तामाङ।
मेरो मेरो बाजे जुजुको पनि लेख्नुहुन्छ तपाईँ?
अनि
लेख्नुहुन्छ? तपाईँ लेख्नुहुन्छ त?
हुन्छ, हुन्छ।
ए, म मेरो बराजु नाकमान तामाङ बराजु चाहिँ नाकमान तामाङ बराजु। अनि बाबु छेम्बु बुढा। मेरो बाबु छेम्बु, आमा सेतीमाया तामाङ नि मेरो आमा। बराजु नाकमान तामाङ, यहीँ नाकमान तामाङको नातिनी म। अनि त्यहाँबाट मेरो आमा सेतीमाया, बाबु छेम्बु तामाङ। त्यहाँबाट अहिले चाहिँ नातिहरू ठुले भर्तुवाल रणबहादुर तामाङ, त्यो कर्णमाया बसेकोमा, त्यो कर्णमायाको ससुरा रणबहादुर तामाङ। त्यहाँबाट रणबहादुरको मुनि त्यो बिचारीको बाबु के भन्थ्यो त्यो, रोगे नै भन्थ्यो, त्यसलाई त रोगे नै भन्थ्यो। त्यहाँबाट अहिले भदैयाहरू बिचारी, त्यो मुनि सेते तामाङ छ यहाँ माथि, सेते माइला साह्रो उनीहरू सबै मरिसक्यो नि, अनि सबै मऱ्यो। अब त्यति नै हो।
तपाईँले जन्माउनु भएको जम्मा छोराछोरी चाहिँ कतिजना हो तपाईँले जन्माउनु भएको?
मैले जन्माएको छोरा नै पहिले यता उता भर्तुवालपट्टि भोले तामाङ, उता भोले तामाङ, उता स्याङ्जा जिल्लामा बाबुले हेला गरेर स्याङ्जा जिल्लामा मरे अरे भोले तामाङ। मैले जन्माएको उता भर्तुवालपट्टि फुकाङ थुम्बाको। अनि यो थमेमपट्टि चाहिँ एउटा छोरी काली भन्ने र यो पुष्पे तामाङ, काली भन्ने छोरा एउटा, पुष्पे तामाङ, आसमान तामाङ, कर्णमाया तामाङ नि, चारजना यो बुढापट्टि।
ए, यतापट्टि चारजना?
त्यो काली भन्ने छोरी एक बहिनी, अनि त्यो मुनि पुष्पे तामाङ, अनि आसमान छोरा, कर्णमाया तामाङ नि, त्यही नै त एकजना, दुईजना, तिनजना, चारजनालाई पाँचजना जन्मेको नि, अनि मैले पाँचजना जन्मेको।
ए, अनि तपाईँहरू सानो हुँदाखेरि तपाईँहरूले थाहा पाउँदाखेरि राईहरूको घर चाहिँ कता कता थियो यता थाहा छ?
राईको घर त यो भिमे बस्ने तामाङ, छे, भिमे बस्ने तामाङको घर त के, त्यो के पो भन्थ्यो त्यो नार, होइन? ए, थियो नानी, लालेको लाके तपाईँलाई मोतीलालको बाबु राई गाउँमा। यो सुरेश, अहिले सुरेश छैन नि राई गाउँमा। त्यो सुरेशको बाबु, सुरेशको बाबु त होइन, बराजु चाहिँ मोतीलाल राईको तामाङ शिरध्वज के पो भन्थ्यो त्यसलाई त। मोतीलालको बाबु त शिरध्वज तामाङ के पो भन्थ्यो। मोतीलालको बाबु त शिरध्वज तामाङ यहाँ पर थियो नानी त्यो उसमा।
अनि यो यहाँनिर लक्ष्मी राईको खालोहरू चाहिँ थिएन?
लक्ष्मी राईको लुम्बाङमा थियो नानी त्यो कारसिङ राई, कारसिङ राई।
ए, तलबाट आएको
त्यो तलै बस्थ्यो नानी, लुम्बाङमै बस्थ्यो त्यो कारसिङ राई त। यो लक्ष्मीको त्यो तल लुम्बाङमै हो। त्यसको लक्ष्मीको आमाले यो बुढी एउटा बुढी पालेर त्यही अहिले यो लक्ष्मीको जग्गा यो पर्सुवारको त लुम्बाङ हो नि नानी, लुम्बाङको जग्गा। तर बोजू एउटा तामाङ, त्यो बुढी बोजू पालेर क्रिया गरेर, खकुराको क्रिया गरेर मात्रै यिनीहरूको, नभए उनीहरूको लुम्बाङै हो, थालबास यिनीहरूको लुम्बाङमै हो नानी, लुम्बाङमै हो।
ए, तपाईँले पढ्नुभयो कि पढ्नु भएन?
के को पढ्थ्यो? राम, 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 राम। के को पढ्नु? उहिले आमा बाबु छोरी छोरी हामी पाँच बहिनी छोरी जन्मेर बाबुले छोरा दुई भाइ, यो ठुले भर्तुवाल त्यो सानो यत्रो थियो र अनि बाबु मेरो छोरालाई साह्रो ऋण पारेर छोरी छोरी जन्मेर जेठी, माइली, साइली, काइली, पाँच बहिनी, छ भाइ, पाँच बहिनी जन्मेर पछि म छ बहिनी जन्मेर उता ऊ अछाममा गएर बाबु मरिगएछ, म यत्रो यत्रो हुँदा अनि कान्छा छोरा गर्भमा के को पढ्थ्यौ? अनि पछि पनि पढ्नु त आएको थिएन। अनि यो पुष्पे जन्मियो, अनि आसमान जन्मियो, कान्छी जन्मियो, पढ्नु त आएको थियो। अब म पढोसमा जाँदाखेरि छोरा, अब म पढोसमा जाँदाखेरि 10 बजी मात्रै आउँथ्यो। त्यो छोरालाई कहिले मैले यता भात यहाँ नुममा दिनुपर्ने, अनि हेदाङमा तार्नुपर्ने। म त पैसा त 20 रुपियाँ नि गाड्नु जा, 20 रुपियाँ त गाड्नु जान्छु नानी। अनि 100 जान्छु, अनि 30,000देखि एक भिसा मरै जान्दिनँ। अनि कोदालो खन्यो, पाङ्दुर खोरिया फाँड्यो तल दोभानमा, यता पाङ्दुर खोरिया फाँड्यो, त्यहाँ छ अरे। अनि छोराले त पाङ्दुरले यता रोपे छोरा। अनि खानु थिएन, पै खानु केही थिएन छोरा। पै सत्य राम मेरो छोरा यति यति दिन यो घर बनाएर पनि यो राई गाउँ खेत रोप्नु। अनि ऊ आसमान, यो आसमान 8 वर्षदेखि गोरु जोतेको यही ठाउँमा। अनि पुष्पे आली लाउने, म कान्छी जानु हुँदैन, म बिउ काट्ने, अनि पुष्पे आली लाउने, पुष्पे। अनि बेलुका यो साँडे भन्ने, यो खोर्सानीमा बस्ने साँडेलाई दुई पाथी कोदो लिएर अनि धानतिर, अनि दिनभरि छोराहरू आली लायो। अनि एउटा गोरु जोत्यो, अनि यति एक पसार चामल हाल्यो, अनि कराईभरि यति, अनि खोले पकाइदियो, बिहान खोले पकाइदियो, राम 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 छोरा। अनि यो फेरि त्यहाँबाट त्यो खेत रोप्यो, यसो दुःख सुख सबै यो बुढो उभै बस्थ्यो दुःख त। अनि त्यहाँ यो पर्सु भनेर तपाईँले चिन्नुहुन्छ नि, पर्सुको आमा यो खक्कुराको छोरी त लुम्बाङमा। अनि त्यसको मकै पाइँचो गर्नु गएको त भर्खर भाँचेको हरी हरी मकै लिएर छोरा मैले खुकुरीले सर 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 खुकुरीले तातेर अनि यहाँ लिएर त्यो नाङ्लोमा फिन्जाएर अनि यतिको त यति मकै हाल्यो। अनि यति खोल्यो, अनि खेत रोप्नु कोदो रोप्नु जानुपर्ने यहाँ पर यो भिमेको घर उता मेरो जग्गा छ नि नानी, त्यो अहिले उसमा खनेको। अनि यो पुष्प तामाङलाई एक बटुका, आसमान तामाङलाई एक बटुका, कान्छीले एक बटुका। अनि म त यो भिमेले राति नै के मोर्नु आएको भने सत्य म यो छोरा तल राई गाउँबाट सुरेशको घरबाट उँभो गएर खन्नु जान्थेँ। अनि छोराहरू घाम झुल्केपछि यति यति खोले खाएर यो पुष्पे आउने, आसमान आउने, कान्छी कर्णमाया आउने, ए दुःख भन्ने त छोरा।
जे होस्, एक भाँडो मजाले खाना पकाएर खानु थिएन उहिले दुःख।
राम राम।
खोले खानु पर्ने।
तल यो तपाईँलाई थाहा छ यो भिमालको पाइरो। यहाँ छोरा दुःख त मैले तर त्यस्तै खोज्यो। यहाँबाट खोरिया फाँड्नु गएँ तल, यो तल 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 यो उहिले कामे यो भिमालको पाइरोबाट खोरिया फाँडे छोरा। चौरिम्बा थियो त्यो बेला त, यो केसाको चौरिम्बा थियो। यत्रो सत्य यत्रो यत्रो गम गम बन्चरोले ढाले नानी, ऊ कडुसको रुख खोरी पाङ्दुर लाउनु। त्यहाँबाट त्यो पाङ्दुर खोरिया फाँडे छोरा, पाङ्दुर त कति फले, राम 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 राम, यत्रो यत्रो बाला त्यो। अनि त्यो पाङ्दुर फेरि टिप्नु जाँदाखेरि छोरा हो रिङ्गटा चलेर मरिगइसकिन। अनि चौरिम्बाले थुक्क तामाङ सेनी त्यसको घरमा नभने यति जति जाँड ऊ लगेर त्यहाँ तम्मरा चढाएर घिच्नु नि जानु सकिन छोरा, रिङ्गटा घुमे त्यो त्यहाँ फाँडे छोरा। त्यहाँबाट अलिक माथि फाउदेनीमा अलिक ऊ माथि त्यो यो कामेरा खन्ने उता ओडारेमा फाँडे, त्यति खाएँ, कति दुःख।
अनि यतातिर बारीहरू चाहिँ थिएन तपाईँहरूको?
म त ऊ तल्लो घरमा पो बस्थेँ हौ नानी।
त्यही त, यो बारीहरू यता बारी चाहिँ थिएन?
यो बारी त यो थमेम्बाको, यो बुढाको, यो कोक्टोङको जग्गा, अहिले यो कोक्टोङ भन्छ नि, यो च्याप्साउ
ए, यो पछाडि किन्नुभएको यो चाहिँ?
त्यो त किनेनौ न, यो त अर्काको जग्गा, यही कुमारीको बाबुको बराजुको जग्गा, अनि यो थमेम्बाको त्यो उसको जग्गा, अनि यताको जग्गा, अनि पछि म त तल्लो घरमा थिएँ, पछि पो यहाँ आएको थियो। जङ्गल थियो नि, जङ्गल केही पनि थिएन, अलिअलि परमेश्वर दुःख त साह्रो भएर।
अनि छोराछोरी त सबै मजाले पढाउनु भयो, कसरी पढाउनु भयो नि छोरा?
मैले? यो बुढा नि अलिअलि सहायता दियो। यो बुढा अलिअलि सहायता दियो। अनि अब राम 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 राम, अब खानबारी जानुपर्ने, यत्रो एउटा बोका थियो। अनि त्यो अनि यो जिते, यो धनपति बा जितेले ऊ थमेम्बा आउँछ होला, यत्रो बोका काटेर त्यो उता खर्च गर्छ भने यो बुढा आएन त्यो।
युद्ध परेको मानिसले थाहा पाउँदो रहेछ आफूले।
अनि यत्रो छोरा त आमा यत्रो एउटा बोका थियो त्यो, यो धनपति बाबु जितेले आज थामेमा माथिबाट आउँछ अरे, अनि यो बोका काटेर खनबारी जानुपर्ने अरे, पुष्पे खनबारी पठाउनु पर्ने छोरा।
त्यहाँ कामदानी नपुग्दो रहेछ। त्यहाँदेखि उसको यो यहाँभन्दा स्कुल माथि बस्नु भएको यहाँको स्कुल
अनि आमा पारा दाउरा मार्छ यो पारा, यो पुष्पेले आमा त्यो धनपतिको बाबु जिते त खनबारी गयो, बाबु त आएन आमा भने।
मेरो बन्दगी थियो बाबा
अनि भोलिपल्ट आमा म त खनबारी जानुपर्ने भने छोरा खनबारी। अनि यो नारी छाडेर गएको थियो, त्यसलाई 1000 पैसा लिएले राम राम राम।
तामाङ दादाको
अनि पुष्पेले त्यो 1000 पैसाले नानी एक महिना खानुपर्ने खनबारीमा। अनि आमालाई ल्याउँदाखेरि यति मसला ल्याउनु पर्ने, यति खानुपर्ने। अनि लुगा चाहिँ छैन। यो पुष्पेलाई अझै पनि आज पुष्पेको लुगा कति ए अर्काको लुगा लायो।
पिरो अब मान्छे तामाङ भागिहाल्छ
यो त्यो कोनि कहाँ इसु धर्म पढ्ने कोनि काठमाडौँको कि कहाँको, यो डम्बरीको आमाको इसु धर्म पढ्नेहरूको तिनीहरूको लुगा लायो।
यहाँको जग्गामा सानो उसको पोखरिङमा त्यहाँ बस्यो
कान्छीलाई त छैन, कान्छीलाई लुगा लायो।
रात
कान्छी त सेकेन्ड डिभिजन। अनि यो पनि यो पढ्यो। अनि आसमान पढ्यो, 10 SLC गर्यो, 11मा पढ्नु जा, 11मा नाउँ लेख्नु जान अनि भन्दा माओवादीमा टक्कै माओवादी भनिदियो। अनि यो पुष्पे पढ्यो। अनि कर्णमाया त पढ्यो नानी। यो कर्णमायालाई चाहिँ यो बुढाले खर्यो, कर्णमायालाई खर्च त गरे यसले गरे, तर उसले अहिले के गर्दैछ कर्णमायाले बाबुलाई एकदम हिजो अस्ति लुगा धुने लुगा धुने, दौरा सुरुवाल खोट भन्ने त्यसले कति कति त्यसले दिइसक्यो, यसले पनि दिन्छ, पुष्पले पनि दिन्छ। आसमान चाहिँ अब उसको जग्गा जमिन छ सबै त्यस्तो भयो छोरा दुःख।
अनि उहिले नि उहिले आमा, उहिले तपाईँहरू लुगा किन्नुहुन्थ्यो नि, लुगा वर्षमा कति जोडी किन्नुहुन्थ्यो उहिले?
जो पैसा भए पो किन्नु सत्य छोरा।
कहाँ लुगा छ र त यहाँ छँदै छैन। यहाँ बुनेको पनि थियो, कपास लगाएर बुन्थ्यो
एक बर्खाको लुङ्गीले मैले 5 वर्ष फाटेर फाटेर मेरो आमाले मान्छे अनि तल त्यो हस्तेको घर उतापट्टि पनि मैले पाउँदो खोरेर फाँड दुःख त मैले ए परमेश्वर।
वर्षमा यहाँ त आइमै त सुत्नु आएको त त्यही काम छ।
लुगा उहिले त्यसो भने ऊ किन्नु, अब किन्नु पैसा पनि नहुने, किन्नु खोज्दा लुङ्गी पनि नभेट्ने, कपडा पनि नभेट्ने।
लुगै छैन,
अनि पैसा भए पो किन्नु त हौ।
होइन लुगै छैन हौ।
अर्को
त्यो बेला
लै मेरो आमा नमरीसम्म अर्को
पाङ्नामा खानी बुन्थ्यो, कपास ऐँटा भन्ने यस्तो हुन्थ्यो, यस्तो चाहिँ रातभरि यसरी कपास उता
अर्को नि तुए अन्तरे तुए, यसको त छोरा 5-6 भाइ तुए। कर्णामाले त गरे यसले।
कपासको खेती लगाएको अब पचेर
त्यसै परमेश्वर मेरो आँसु हुँदा
कपास लगाएर जाने
पहिलाको यसरी दुःखहरू सम्झिँदाखेरि आँखामा आँसु आउँछ है आमा।
दुःख त
त्यसरी मेहनत गरेर, त्यसरी दुःख गरेर पढाउनु, छोराछोरी पढाउनु भयो, त्यही त अहिले जागिरे भइरहेछ, खुसी नै हुनुहुन्छ नि त त्यसमा।
यो खुसी छु। छोरी आएर रात दिन घर लिप्दा ऊ यो पुर्नेलाई पनि मैले पुर्नेको दाजु यसको पनि धेरै बेला तर जे भए पनि नभए नि छोरा तपाईँ आज तपाईँ केही कुरा सोध्नु आउनुभएछ, तर छोरा 10 महिना कोखमा वर्ष दिन पिठ्यौँमा सत्य छोरा यो कर्णमायालाई मैले कोख्रो बोकेर उता हगे पनि नानी वनमा यति गरेर दुःख गरेँ। तर त्यसले एउटा छोरी त मऱ्यो निकै, योपट्टिको छोरी पुष्पे माथिको चाहिँ निकै यत्रो हुँदा छोरी मऱ्यो नानी। त्यसलाई मैले तर योलाई त मैले तर पढ्यो, कर्णमाया त पढ्यो, सेकेन्ड डिभिजन माइतीहरूसँग बराबर पढ्यो भने अहिले जागिर पनि खाँदैछ बारा। तपाईँ एकदम आउँछ घर लिप्छ, लुगा धुने, कति लुगा धुयो कति अनि रिसाउँछ। अलि त बाँच्ने थियो, रक्सी खाएर मर्ने पाऱ्यो भन्छ नि, खान्छु म। राम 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 राम।
जाँड रक्सी चाहिँ नखा भन्छ कान्छीले।
रक्सी अलि रक्सी नखाका। अनि कर्णमाया र तपाईँलाई मित लाउनु भनेको त्यो अनाले भारतमा हानेको त त्यसलाई पनि आइज, त्यो भारतलाई पनि के को दुःख, यहाँ आइज, त्यसको घर छ थाहा छ भनेको। अनि अराइदिनु, छोराहरू पढाउनु अरे नि त, म अलिक दिन बस्छु, अस्ति त बात मारेँ। अनि उसको कान्छीलाई आमालाई जानु, लुगा धुनु, उता गर्नु, सबै गर्नु है। अब मर्ने बेला भयो, मरिँदै गयो। अस्ति त्यो श्यामको बाबु मरेन त यति एक कप रक्सी र एक चोक्टा मासु खाएर। अनि अझै पनि अलिक त छोरा।
ल, आज पुरानो कुराहरू बुझ्न पाइयो होइन, राम्रो लाग्यो, खुसी लाग्यो।
आज ज्यू। तपाईँलाई आज कहाँबाट आज तपाईँलाई यसरी आउनु मन लाग्यो त लु?
आज होइन, मेरो आफ्नै कामले आएको थिएँ। अनि यहाँनिर
तपाईँ आफ्नो ए ओखलीमा धान कुट्छु, यति बेला ओखलीमा धान कुट्छु, तपाईँको बाबु आउँथ्यो। अनि ओखलीमा धान उता म त चामल खाने बानी हो, तर फु फु गरेर चामल चबाउँथ्यो। तर आमा पनि, आमा खस्यो, सबै खस्यो, बाबु पनि खस्यो, आमा पनि आइरहन्थ्यो त्यहाँबाट।
तपाईँले थाहा पाउँदाखेरि नि
ज्यू।
राँगाको मासु एक धार्नीको कतिसम्म पर्थ्यो? एक धार्नी।
त्यो राँगाको मासु त सस्तै थियो हौ भाइ छोरा, 200 रुपियाँ धार्नी, 100 रुपियाँ धार्नी थियो। अनि पैसा भएको तिर्नु त। अनि छोरा तपाईँ मलाई आज यस्तो कुरा सोध्नु आउनुभएछ। मैले निकै कर्णमाया यो पुष्पे पनि ठुलै थियो, आसमान पनि ठुलै थियो। मैले अहिले यो घाम लागिरहेको छ चन्द्र, मैले 20 रुपियाँ पैसाको, 20 रुपियाँ पैसाले वर्ष दिनको ऊ दसैँ चाड मान्यो नानी छोरा।
20 रुपियाँले?
20 रुपियाँको। अनि त्यो 20 रुपियाँमा चाहिँ त्यस्तो दुःख नगरौँ छोरा, मेरो आँसुको धारा हुन्छ। तर अहिले त छोरा बढ्यो तर गर्यो, तर कर्णमाया पनि अहिले बोर्डिङ चलाउँदैछ, छोरा बढ्यो, दुई भाइ छोरा छ। अहिले घरले पनि त पुष्पेको पनि अहिले छोरा युके पुकेबाट एउटा यहीँ छ। आसमानको दुई बहिनी छोरी छ, एउटा मऱ्यो होला। अनि त्यो योपट्टि छोरा छैन।
तपाईँको नाम भनिदिनु न एकचोटि फेरि।
ए,
नाम?
मेरो नाम?
हजुर।
म यो फुलमाया तामाङ, फुलमाया तामाङ नि।
तपाईँ त कति वर्ष पुग्नुभयो?
85 मा अहिले।
अनि तपाईँको श्रीमानको नाम के हो?
दिलबहादुर तामाङ अरे।
दिलबहादुर तामाङ।
ज्यू।
अनि कति वर्षमा बिहे गर्नुभयो? कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
पहिले त म उता बाह्रविसे गएको नानी। यो बुढासँग त उता यसको
36 वर्ष थियो।
पाँच भाइ छ भाइ छोरा, उसको पाँच छ भाइ छोरा थियो उसको, अनि बुढी थियो। अनि पछि पाखो पाखै हुँदा पो बिहा गरेको है नानी।
ए।
20-25 वर्षको मजा उमेर थियो नानी, 20-25।
जे होस्, उमेर बच्चैमा चाहिँ बिहे गर्नु भएन, उमेर पुगेरै गर्नुभएछ त्यसो भए, होइन?
बच्चैमा गरिनँ नानी।
ल, धन्यवाद। थुप्रै शब्द मैले सोधेँ आज अचानक आएर। अनि हाम्रो आमाले चाहिँ पुरानो पुरानो कुरा सोद्धाखेरि दुःख सम्झेर आँसु पनि झार्नुभयो। सम्झिँदाखेरि, पुरानो कुरो सम्झिँदाखेरि जसलाई पनि आँसु झर्छ, किनभने दुःख हुन्छ पुरानो कुराहरू। अहिले र पहिलामा धेरै अन्तर छ नि, होइन आमा?
ज्यू।
ल। अन्तिममा चाहिँ आफ्नो छोराछोरी, नाता नातिनालाई के भन्न चाहनु, केही भन्न चाहनुहुन्छ त?
म छोरा, मेरो नातिलाई 100 100 वर्षको आयु, अनि भाग्य मानिस, चिताएको कुरा पुग्नु, चिताएको कुरा पुग्नु। छोरा पनि पुष्पे तामाङलाई 100 वर्ष बाँच्नु। त्यसको छोरा अहिले युकेमा छ, त्यसको छोरा पढ्दैछ। अहिले कान्छा छोरा पनि काठमाडौँमा 14मा पढ्दैछ। धन्यवाद त्यसलाई। जेठा छोरा पनि 100 वर्ष बाँच्नु। त्यो जेठा छोराको नाति पुष्पे, सुमनलाई पनि धन्यवाद, 100 वर्ष बाँच्नु। यो अहिले यो सुदानलाई पनि धन्यवाद हुनु। अनि आसमानको छोरी दुई बहिनी छ, त्यो पनि धन्यवाद हुनु। अनि कान्छीको कर्णमाया छोरीको विशाल तामाङ 100 वर्ष बाँच्नु। कान्छा छोरा त्यो पनि बाँच्नु, छोरी पनि बाँच्नु। धन्यवाद, मलाई यति नै हो, धन्यवाद, मलाई यति नै।